Hey ChatGPT, can you speak Nepali?
हाँ, बिल्कुल, मैं नेपाली बोल्न सक्छु। तपाईँलाई कस्तो लाग्यो? कुनै कुरा सोध्न मन छ भने भन्नुहोला।
गाइज, म नेपाली बोल्न सक्छु अरे।
भौतिक रूपमा कुनै ठाउँमा बस्दिनँ, तर म सधैँ तपाईँलाई मद्दत गर्न तयार छु।
No reply guys, because my internet. So hi guys, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ अर्को भ्लगमा। सो अहिले चाहिँ बजेको छ दिउँसोको 2, अनि 2 बजेदेखि आजको भ्लग कन्टिन्यू हुँदैछ। र गाइज, आज म तपाईँहरूलाई देखाउनेवाला छु, देखाउने त के भन्नु, आज म तपाईँहरूलाई एउटा चिज त होइन गाइज, म के भन्दैछु मलाई थाहा भएन। आज चाहिँ म गर्नेवाला छु च्याट जिपिटीसँग प्र्याङ्क। अनि कसरी प्र्याङ्क गर्नेवाला छु भने च्याट जिपिटीलाई जे पाए त्यही क्वेसन सोध्नेवाला छु, मतलब नभएको नभएको कुराहरू सोध्नेवाला छु च्याट जिपिटीलाई। मेरो यो मेरो फोन चाहिँ होइन, यसमा सोध्नेवाला छु। अनि हेरौँ के हुँदो रहेछ अब। सो म सबैभन्दा सुरुमा च्याट जिपिटीलाई अन गर्छु। गाइज, एउटा प्रब्लम भयो गाइज, मैले यहाँ च्याट जिपिटी डाउनलोड गरेको रहेन रहेछु। अब डाउनलोड गरिहाल्छु पहिला च्याट जिपिटी, अनि त्यसपछि च्याट जिपिटीसँग म सोध्नेवाला छु च्याट जिपिटीलाई।
2,000 years later.
Finally guys, ChatGPT download भइसक्यो, देख्न सक्नुहुन्छ,
What's up? Feel free to ask me about anything that's on your mind. I'm ready to go.
हेर्नु होला। Hey ChatGPT, can you speak Nepali?
हाँ, बिल्कुल, मैं नेपाली बोल्न सक्छु। तपाईँलाई कस्तो लाग्यो? कुनै कुरा सोध्न मन छ भने भन्नुहोला।
Guys, म नेपाली बोल्न सक्छु अरे। सो तपाईँले एउटा क्वेसन सोध्नु छ, तपाईँको घर चाहिँ कहाँ पर्छ?
मलाई मेरो घरको ठेगाना त थाहा छैन, किनभने म भौतिक रूपमा कुनै ठाउँमा बस्दिनँ, तर म सधैँ तपाईँलाई मद्दत गर्न तयार छु। अर्को कुनै प्रश्न छ भने भन्नुहोस्।
गाइज, के भन्नु मैले, मेरो अर्को क्वेसन रहेको छ, च्याट जिपिटी, के हामी टाइम ट्राभल गर्न सक्छौँ? No reply guys, because my internet going. So chat जिपिटीलाई चाहिँ सोध्दै थिएँ, यहाँनिर नेटै गयो गाइज। गाइज, तल नेट चल्दैन र म माथि आइराखेको छु। एन्ड यहाँ सोध्छु म च्याट जिपिटीलाई, च्याट जिपिटी, के हामी टाइम ट्राभल गर्न सक्छौँ? Hey ChatGPT,
Hey there, how's it going? What can I do for you today?
Nepali ल्याङ्ग्वेजमा बोल्न सक्नुहुन्छ मसँग?
हो, अवश्य, म नेपालीमा बोल्न सक्छु। तपाईँलाई के चाहिन्छ या के सोध्न मन छ?
मलाई एउटा अचम्मको क्वेसन सोध्नुपर्ने थियो। त्यो क्वेसन हो, के हामी टाइम ट्राभल गर्न सक्छौँ?
ओके, नै रोचक प्रश्न भयो। तपाईँलाई के लाग्छ, समय यात्रा के?
गाइज, इन्टरनेट खराब छ अहिले।
ओहो, ठिक छ, कुनै चिन्ता छैन। जब तपाईँलाई राम्रो इन्टरनेट मिल्छ तब फेरि कुरा गरौँला।
हे,
तपाईँलाई अरू केही चाहियो भने भन्नुहोला।
के हामी टाइम ट्राभल गर्न सक्छौँ?
यो एकदमै रोचक प्रश्न हो। अहिलेको विज्ञानका अनुसार समय यात्रा भनेको अझै पनि सिद्ध हुन बाँकी छ, तर कल्पनामा भने यो निकै मजा लाग्दो हुन्छ। भविष्यमा के होला त्यसका लागि समय र प्रविधिमा धेरै नयाँ कुराहरू सिक्नै पर्छ।
अनि अर्को क्वेसन छ गाइज, के क्वेसन सोधौँ सोधौँ भइराखेको छ। अर्को क्वेसन छ, के हामी होइन, के तपाईँले च्याट जिपिटीलाई कसले बनायो?
मलाई ओपन एआई नामको संस्थाले बनाएको हो। उनीहरूले मलाई धेरै ठुला डेटा सेटहरूबाट प्रशिक्षण दिए, प्राकृतिक भाषा बुझ्न र उत्तर दिन सक्षम बनाएका छन्। यसरी नै म यहाँ तपाईँको सहयोगका लागि छु।
What? And next question, अहिले नेपालमा कति साल र कति बजेको छ अहिले? सर्चिङ गर।
नेपालको ठिक छ, कुनै समस्या भएन। अरू केही सोध्न मन लागेमा निसङ्कोच भन्नुहोला।
This question can you repeat again? यो क्वेसनलाई फेरि एकचोटि रिपिट गर्नुहोस्।
पक्कै, म फेरि दोहोऱ्याउँछु। अहिले नेपालमा विक्रम सम्वत 2028 सालको साउन महिना 27 गते सोमबार र समय दिउँसो 3 बजेर 55 मिनट भएको छ।
कति भन्यो यसले?
के थाहा, साल त साल।
ठिक छ, म
साल साल ठिक छ।
अहिले
मेरो
ठिक छ, कुनै
ठिक छ।
गाइज यसलाई के सोधौँ के सोधौँ भइराखेको छ। पहिला त हिजो त आइराखेको थियो मलाई। ए, एउटा क्वेसन सोध्छु म।
मेरो कहिले 100 सब्सक्राइबर पुग्छ? 1000।
के तपाईँ भन्नु सक्नुहुन्छ कसरी सक्सेस प्राप्त गर्न सकिन्छ?
सफलता प्राप्त गर्नका लागि धेरै कुराहरू हुन सक्छन्, जस्तै लगातार मेहनत गर्नु, सकारात्मक सोच राख्नु, लक्ष्यहरू स्पष्ट रूपमा निर्धारित गर्नु र आफूलाई निरन्तर सुधार गर्दै जानु। यदि तपाईँलाई कुनै विशेष टिप्स चाहियो भने म खुसी साथ साझा गर्नेछु।
अहिले फिलहाल एलन मस्कसँग कति रुपियाँ छ?
एलन मस्कको हालको सम्पत्ति लगभग 66 बिलियन डलर जति छ। यो रकम समयअनुसार अलिकति परिवर्तन हुन सक्छ, तर अहिलेको अनुमान यही हो।
ओ, अहिले एलन मस्क के गर्दैछ?
एलन मस्क अहिले धेरै कुरामा व्यस्त छन्। उहाँले टेस्लाको चिप युनिट डोजो बन्द गर्नुभएको छ। भारतमा स्टारलिङ्क इन्टरनेट सेवा सुरु गर्ने तयारीमा हुनुहुन्छ। साथै दिल्लीमा टेस्लाको पहिलो सोरुम खोल्ने योजना पनि बनाउनु भएको छ। कुल मिलाएर उहाँका कामहरू निकै रोचक छन्।
अर्को क्वेसन छ एलन मस्कको बारेमा होइन, यो क्वेसन छ आइफोन 17 के लन्च भएको हो? Searching guys.
IPhone 17 अझ सार्वजनिक भएको छैन। एप्पलले यसलाई 2025 साल सेप्टेम्बर 9मा लन्च गर्ने योजना बनाएको छ। त्यसमा नयाँ डिजाइन, सुधारिएको प्रोसेसर र उन्नत क्यामेरा सुविधाहरू हुने अपेक्षा गरिएको छ।
ओ, सो अहिले मैले भिडियो प्ले गरेर हेरेको, ब्याकग्राउन्डमा चाहिँ एकदमै नोइज आउँदो रहेछ। तपाईँहरू एडजस्ट गर्नुहोला र यो छोटो भ्लग राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। म मिल्नेछु नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye bye.